हेलो नमस्ते everyone, welcome or welcome back to my channel। तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। हजुरहरूलाई थाहा छ म विदाउट मनी ताकि बिना पैसा नेपाल भ्रमणमा छु। अनि म चाहिँ आज छु सङ्खुवासभाको चैनपुर पोखरीमा छु। म चाहिँ यहाँ हाम्रो बुवा र आपा र आमाकोमा छु। अनि सो त्यही हो, भिडियो हेर्दै गर्नु होला। म चाहिँ अघि नै उठेर पनि नुहाइसकेँ। अनि यहाँबाट चाहिँ आज म खाँदबारी जान्छु होला। सो अब चाहिँ यहाँनिर के मन्दिर आमा?
सिद्द्कालि मन्दिर।
हजुर, सिद्द्कालि सिद्द्कालि मन्दिर छ अरे यहाँ माथि।
सिद्द्कालि मन्दिर। हजुर।
अनि त्यहाँ चाहिँ जान्छौँ दाइ र हामी चाहिँ। अनि सो भिडियो हेर्दै गर्नु होला। ल त अब चाहिँ हामी मन्दिरतर्फ जाँदैछौँ है त गाइस, भिडियो कन्टिन्यू हेर्नु होला। वेदरको त कुरै छोडिदिनुहोस्, यस्तो बवाल छ पारीतिर त पुरा बादल लागिरहेछ हो। पनि होइन अरे क्या फेरि।
ठिकै छ
ल त गाइस, बाटो चाहिँ एकदम मस्तै छ है, मस्त।
हाम्रो सबैभन्दा धेरै विकास भएको भनेको, डेभलप भनेको बाटो मात्रै हो यो चैनपुर नगरपालिकामा।
नगरपालिकाभित्रमा
सबै एरिया राम्रो छ, खासबारीभन्दा राम्रो छ बाटोहरू चाहिँ, भित्री बाटो चाहिँ धेरै बनिएको छ क्या यता।
है। ल यत्तिको चाहिँ हुनुपर्छ है, यत्तिको चाहिँ हुनुपर्छ।
त्यो गुफा जाने चाहिँ समस्या छ क्या, त्यति हो। फेरि त्यहाँ माटो कस्तो छ भन्नुहुन्छ भने नि गुफा पोखरी जाने त्यो यो हिलो हुँदैन, यो बाइक चाहिँ अडिरहन्छ क्या, घुम्दैन, त्यो चक्का नै नघुम्ने क्या, त्यस्तो हुन्छ।
कहाँ जाने? गुफा पोखरी। ए अँ अँ
अब गाडी हो नि, अब बोकै
मतलब जानु पाउँथ्यो है।
अब अलिक पछाडि मात्रै पिच हुँदैछ क्या त्यो बाटोमा हुँदै, तर थोरै मात्र हामी गयो नि त्यहाँबाट गएर अलिक परसम्म मात्रै पिच छ क्या, नभए छँदै छैन क्या।
हजुर। ए ल साथीहरू, अब अगाडि चाहिँ पुरा बादल लागिरहेको छ है। चैनपुर पोखरी
पोखरीको खासियत भनेको यही बजार चैनपुरको सतीदेवीको दाहिने आँखा पतन भएको ठाउँ।
देखिन्छ अहिले। कस्तो रियल हो कि कृत्रिम हो?
त्यो त कृत्रिमै होला, रियल त अब के जमानामा घर भन्दा नि के के भयो।
रियल हरायो हरायो होला अथवा केही भयो होला, लुट्यो होला नि।
यहाँबाट देखिन्छ मन्दिरको एरिया चाहिँ सिधै पुग्यो ठ्याक्कै। यहाँ हेर्नु त ल, हामी जाने
यही हो जाने अहिले? ए यहाँ रहेछ है, यहाँ तल साथीहरू मन्दिर चाहिँ। ओके,
ठ्याक्कै एरिया बादल लागिरहेको सबै।
ठ्याक्कै यसलाई पनि पोखरी नै भनिन्छ।
यो 3 नम्बरै पर्छ पर्नु चाहिँ वडा चाहिँ पोखरी भन्दा अब ठाउँ चाहिँ सिद्द्कालि मन्दिरले गर्दा सिद्द्कालि नै भन्ने गरेको छ।
सिद्द्कालि।
यस्तो छ कुरो चाहिँ। यहाँ बाला चतुर्दशीमा लाग्छ डेन्जर मेला, बाला चतुर्दशी त्यो मङ्सिरमा हुन्छ नि, त्यस्तै हो।
के बेला? ए
आज के भएर मङ्गा पायो नि त्यति धेरै मान्छे खोइ आउँछ सँगै जाउँ भनेको त।
ओके, हामी चाहिँ म त के छ एक पो भएछ। ओके, म चाहिँ यहाँ हामी चाहिँ दाईहरूलाई पर्खेर बसिरहेछौँ। हामी चाहिँ अलिकति अगाडि आएर मन्दिर हेर्दै बसिरहेछौँ। दाईहरू आउँदै हुनुहुन्छ, सो पर्खिरहेछौँ है त। ओके, दाईहरू पनि आइसक्नु भयो है त गाइस। अब चाहिँ हामी सरर लाएर जानुपर्ने हुन्छ। दाईहरू त्यहाँ पुगिसक्नुभयो।
घर हेर्नु यहाँ लिम्बूको घर, यो चाहिँ लिम्बूकै डिजाइनमा बनाएको।
यो हो हो लिम्बूकै डिजाइनमा बनाएको अरे साथीहरू यो घर चाहिँ।
त
पुरा।
ठुलो मान्छे आएको छ।
ओके गाइस, अहिले चाहिँ हामी मन्दिरमा सिद्द्कालि मन्दिरमा आइसकेका छौँ।
खुट्टा खालि अड्किन्छ।
बत्ती मात्रै बालिदिने हो क्या।
ठिक छ
ल त हाम्रो जुत्ता यहीँ हो।
होइन, खोल्नु पनि मिल्छ अब नेटहरू
यो हाम्रो चाहिँ के अरे सिद्द्कालि मन्दिरको गेटबाट चाहिँ हामी भित्र छिर्दैछौँ। दाइहरू यता हुनुहुन्छ?
होइन, यताबाट जानु
ए आउनु नि दाइ। आँखाको भिडियोहरू गर्न दिन्छ त?
दिन्छु।
मेन मन्दिर चाहिँ कहाँ हो?
यो हाम्रो बिचको,
ए ठुलो।
हामी सिधै त्यहीँ जाने हो।
ए
भागल सागल हुने चाहिँ यो स्टेपबाट गरेर यो स्टेप गरेर पल्लोपट्टि गएर फेरि बिचमा आउँछन् कि।
ए
यो रुख त्यो आमासँग फोटो राम्रो आउँछ यहाँ।
उताबाट अहिले
खिच्नुपर्छ नि त नि। ल
ल त्यहाँ त ऊ भइरहेको त के भयो?
यो भागल ढिलो हो यस्तो भयो भने त्यस्तो केही छ भने
तपाईँ
सबै
त्यस्तो हुने हो क्या।
जति भगवानको कथा भन्दै जानुहुन्छ त्यति त्यति मेरो अज्ञानको पद
भिडियो गर्नु दिँदैन होला है।
आफ्नो मायाले यो संसारलाई कसरी सृष्टि गर्नु हुन्छ त? बच्चाहरूले को हरण गर्दै कसरी
यो किन्न पाइन्छ?
ठिक छ, ठिक छ, अहिले एकछिन हाल न, मैले स्टार्ट गरिसकेँ।
ब्रह्माण्डको सृष्टि गर्नुहुन्छ। भगवान श्री हरिको लीला बडो अद्भुत र अदृश्य छ। तिनीहरूलाई क्रमशः धारण गर्नुहुन्छ।
डेन्जर काम गरेको।
भित्र जाँदैछौँ साथीहरू। अनि भित्र त फेरि ए
ल ठिक छ, दिदी ल्याउनु।
यो चाहिँ बाहिर अरे कि
होइन, राख्नु
यहीँ राख्नु न, यहाँ मिलेर चलाइदिनुहुन्छ।
त्यो चाहिँ भान्जीलाई नै भन्नुहुन्छ, किनभने मलाई भन्नुभन्दा भान्जीलाई भनेपछि सजिलो हुन्छ है।
चढाउनु के के ल्याउनु पर्छ।
3 वर्ष नेपाल घुम्नु पनि एक धेरै राम्रो आशीर्वाद दिनु है।
3 वर्ष
यो पनि हाल्नु नि।
म नेपाल भ्रमणमा छु कि अहिले, नेपाल भ्रमण गर्दा गर्दै अहिले म
ए
कसैलाई नभन्नु,
यहाँ आइपुगेको छु।
हो,
हजुर
त्यो मान्छेले यहाँ
गरौँ है।
हुन्छ। यो पनि बाल्नु पर्ने हो नि त होइन?
है।
बाल्नु
र त्यो मान्छेले सुनाउनु पनि हुँदैन, भन्नु पनि हुँदैन है फेरि है।
यसरी हुन्छ यसको त यसरी अब हो त्यस्तो
त्यो बेच्नु खोज्नु पनि हुँदैन है फेरि, पैसामा लोभ गर्नु हुँदैन है।
एकै ठाउँमा बालिन्छ है सबै।
बाल्नु बाल्नु
ए हजुर पनि बाल्नु होला नि त होइन?
हुन्छ, बाल्नु न तपाईँ नै, हामी त जहिले बालिरहेको छौँ।
आज बालिन्छ।
लाउने ल, त्यो कहिलेसम्म आउने त्यो राम्रोसँग छलफल गर्नु, कसैलाई त्यो सार्वजनिक नगर्नु, किनभने मन मान्छे हो कि मान्छे मन र पाप के अरे मनको लोभ र पाप मान्छेको जबसम्म त्यो त गहना हो, अन्त्य हुने कुरा होइन।
एकै ठाउँमा राखिन्छ है जाम।
त्यो कमी हुँदैन, किनभने मृत्यु हुने बेलासम्म पनि मान्छेले लोभ गरिरहेको हुन्छ, पाप गरिरहेको हुन्छ। संसार यस्तै हो, यो गहना हो, यो चाहिँ ज्ञान ध्यान साधनबाट अन्त्य गर्नुपर्ने हुन्छ।
यहाँ राखिदिँदा हुन्छ?
हो त्यहाँ
त्यहाँभन्दा अरू उपरान्त विकल्प हुँदैन निकासा। त्यसै कारण बाबा माताहरूलाई राम्रोसँग छलफल गर्नुहोस् र त्यो चिजलाई कसैले थाहा पाउने गरिकन होइन, नथाहा पाउने गरी हुनुपर्छ र कसैले थाहा नपाओस् र देखाउनु हुँदैन, अनि मान्छेले सुनाउनु हुँदैन है। ल त्यति हो। ल सिद्धकाली हामी गौँ। ल भगवती माता सिद्धकाली।
यो पनि चढाउने कि के
ए यो पनि चलाउने।
अनि यसको लागि के के प्रक्रिया
सबै
हजुर
गर्नुपर्छ त्यो फेरि छलफल गर्नुपर्छ है।
है।
यहाँ राखिदिन्छु।
ल ल उठ्नुहोस् ल, यो तपाईँको ब्याग हो।
गुरु हामी लाग्यौँ है। ल यहाँहरूको शुभ रहोस्।
अनि यता
सिद्द्कालि माताले रक्षा गरून्, रोग राग भने कहिले पनि नलागुन्, मान बुद्धि बढेर गयोस् नपाए सिद्धालीको कृपाले गर्दा आयु दीर्घायु मान सम्मान सधैँभरि बढेर गयोस् नपाइयोस्, भर बगालहरू सधैँभरि सफल भएर गएको सुन्न पाइयोस्, सिद्द्कालि माताले सधैँभरि सफल भएको सुन्न पाइयोस्।
एकछिन म यता गर्छु अनि आउनुहुन्छ होला नि त होइन।
टिका लगाउनु आउँछ,
उहाँ आँखाको चाहिँ दर्शन गर्ने हाम्रो मेन मान्छेलाई।
गरेर आउने एकैचोटि लगाउने
यता यो भित्र हो,
म देखाउँछु भाइलाई सबैजनालाई।
जानु नि त अहिले पनि
च्याप्प पो बनाउनु पर्छ त अब।
एकै ठाउँमा। ल
बिजुली हुन्छ हुन्छ, त्यो बिजुली नै हुन्छ।
माग्नु है मनमा आशीर्वाद मनमा मलाई माग्दिनु अरूभन्दा नि राम्रो यात्रा होस् भनेर।
बाहिर माग्नु हुँदैन नि फेरि।
हुन्छ,
ल जानु नि टिका लाउनु।
यहीँ लगाइदिन्छु। दर्शन गरौँ अनि टिका लगाउनु
हुन्छ त्यो पनि।
उहाँलाई पनि लाग्यो नलागुन्, मान बुद्धि बढेर गयोस् नपाइयोस्, सिद्धालीको कृपाले गर्दा आयु दीर्घायु मान सम्मान सधैँभरि बढेर गयोस् नपाइयोस्, सिद्द्कालि माता रक्षा गरून्, रोग राग भने कहिले पनि नलागुन्, मान बुद्धि बढेर गयोस् नपाइयोस्, सोचेका कामहरू सधैँभरि सिद्द्कालि माताले सिद्ध गरेको सुन्न पाइयोस्, भर बकालहरू सधैँभरि सफल भएर गएको सुन्न पाइयोस्। फुलपाती अलिकति हामी लैजाउँ कि
कता हो अब?
बाहिर हामी अब फोटो खिच्नुपर्छ, निस्किनुपर्छ होला।
ओके, हामीले चाहिँ यहाँ सिद्द्कालि मन्दिरमा पूजा पनि गरिसक्यौँ अनि त्यसपछि हामीले टिका पनि लगाइसक्यौँ। हामीलाई आशीर्वाद पनि दिइसक्नुभयो है त।
यहाँभन्दा अगाडि कता हुन्छ?
हजुर, यहाँभन्दा अगाडि यो सङ्खुवासभा भन्दा म तेह्रथुम।
कता हुन्छ?
हजुर,
चाहिँ पवित्र हुन्छन्।
यहाँ पनि आशीर्वाद लिउँ न।
शक्ति माग भगवान। हरि हजुर
आमा मलाई आशीर्वाद दिनु न है।
दिन्छु नि बाबा,
ल दिनु त
आशीर्वाद दिन्छु। त्यहाँ कस्तो कस्तो आउँछ, यहाँ त भनेकै रहेछ। म पनि बुढेसकालमै पढेदेखि त पढेको मान्छे हो, अहिले हिँड्ने बेला जस्तो भयो।
भान्जाको त प्रकट भएछ।
तेजिला आँखा हुन्। के भने अहिले सूर्यको जस्तो तेजिला आँखा, भीमसेनको जस्तो बल होस् अरे, कुबेरको जस्तो धन होस् अरे, अनि धन धान्य सम्पूर्ण भएर छोरा नाति पनाति छोरीपट्टि पनि छोरापट्टि पनि आमा बाबु दाजुभाइ ठुला मान्छेले चिरञ्जीवी आयु होस् अरे, अनि धन धान्य सम्पूर्ण भएर बस्नु परोस्। नानीलाई अब मिठाई चाहिँ भएन हातमा है, रोग कष्ट केही नलागोस् नानीलाई।
आमा,
लु यहाँ किताब पनि बनाउनु बाबा, मलाई होइन हो है। धन धान्य सम्पूर्ण भगवान्ले भरपूर।
नजर हुने। साथीहरू ल त हामी चाहिँ मन्दिरमा पूजा पनि गरिसक्यौँ अनि त्यसपछि अब चाहिँ हामी जाँदैछौँ घरतर्फ है त। यसलाई त के पो भन्छ अरे यो बिरुवालाई त?
यसको त नाम मलाई पनि थाहा भएन।
के पो हौ
कसैले थाहा भएन यो फेरि।
उयो भन्छ हौ ती होइन के पो बिर्स्यो हौ मैले पनि।
के भन्छ कान्छा, तिमी नै हो बरु त्यस्तो थाहा पाउने चाहिँ। म चाहिँ अब कहाँबाट थाहा पाउने?
बेलपात होइन? होइन अर्कै हो। त्यताबाट चाहिँ हिँड्दा झर्ने बाटो हो कि के हो?
सर्टकट।
प्रसादको कति हो आमा? दिनु न एउटा। 20 भयो होइन? ल त अब चाहिँ हामी फेरि जानुपर्ने हुन्छ। होला भनेको त
होइन नि, त्यही हो आँखामा।
ए मारी लाउँदैछ नि त अनि कामेको केटी त होइन, केटी अहिले त्यहीँ थियो होइन?
हजुर के त के भएर जानै मानिरहेको थिएन, के भएर जानै मानिरहेको थिएन क्या,
हजुर यस्तो नि त। अनि त्यहाँ अब के थियो के हुन्छ होला नि त, उनीहरूलाई जान मन नलाग्ने केही।
अब भनेको पुगेन कि बा के भयो त्यस्तो।
के अहिले चाहिँ हामी सङ्खुवासभा चैनपुर पोखरीमा छु। हामी त्यहाँ सिद्द्कालि मन्दिर गएर पनि हाम्रो मनोज दाईको मेडिकलमा आइसकेका छौँ। मलाई यहाँ रिसिभ गर्नुहुने चाहिँ मनोज दाई, अनि यता हुनुहुन्छ हाम्रो के अरे सुदीप सर। ओके, हाम्रो दाईको पसल चाहिँ यहीँ छ। पोखरीबाट कोही कसैले हेर्दै हुनुहुन्छ भने हाम्रो दाईको मेडिकललाई पनि माया गरिदिनु होला है त साथीहरू। ल दाई चाहिँ अब एकछिनमा आउनुहुन्छ अरे यहाँ मेडिकलदेखि। अनि अब म चाहिँ गएर अब खाना खाएर चैनपुर बजार गएर त्यहाँबाट चाहिँ खाँदबारी जानुपर्ने हुन्छ साथीहरू। बादल त सुदीप सर भन्दा राम्रो छ नि, बादल बादल। ल म बसेको घरमा चाहिँ आइसकेँ साथीहरू। ल हुन्छ, ओके। अहिले चाहिँ म यहाँ आइसकेको छु साथीहरू। मन्दिर गएर पनि
चैनपुरको
प्रसाद आमा बुवा।
अहिले भर्खर हेरेको मेरो कान्छी छोरी।
ए लासो नमस्ते।
नमस्ते बहिनी, म भिडियो हेरिरहेको, लाइभ पनि हेरिरहेको छु कि।
हजुर
अनि अघि हिजो चैनपुरको त्यो करुवाको हेरिरहेको थिएँ, मेरो घरमा पुगेछ।
हजुर हस्, खानु राखेर खानु न आमा।
हुन्छ।
ल अहिले चाहिँ म यहाँ आपा र आमा भएको ठाउँमा आइसकेँ मन्दिर गएर पनि। ल अब चाहिँ खाना खाएर रेडी भएर जानुपर्ने हुन्छ खाँदबारी। म चाहिँ यहाँ मनोज दाईको घरबाट अब चाहिँ जान लागेको साथीहरू। ल आमा बस्नु है।
हवस् हवस्, ल ल, बाई बाई।
ल ल Okay bye. ल सबैजना बस्नु है। ल ओके, म चाहिँ मनोज दाईको घरबाट जाँदैछु अब चाहिँ चैनपुर, त्यहाँबाट चाहिँ गाडीमा जानुपर्ने हुन्छ। सुदीप सरले पनि दुःख पाइरहनु भएको छ। चाहिँ हामी चैनपुर जाँदैछौँ साथीहरू, त्यहाँबाट चाहिँ गाडीमा जानुपर्ने हुन्छ। म चाहिँ खाँदबारीसम्म। अनि हाम्रो सुदीप सरले पनि एकदमै दुःख पाइरहनु भएको छ, त्यसको लागि I'm so sorry, thank you so much भन्न चाहन्छु गाइजहरू। हिजो जुन ठाउँमा बसेर दाईहरूलाई कुरेको थिएँ त्यही ठाउँमा चाहिँ म आइसकेको छु। अनि त्यहाँ चाहिँ गाडी सोध्नु जानुभएको छ हाम्रो सुदीप दाई। के भन्नुहुन्छ? ए के भन्नुहुन्छ? उता जानुभयो त। सो अनि अब यहाँबाट चाहिँ म खाँदबारी जानुपर्ने हुन्छ साथीहरू। ओके, हाम्रो सुदीप सर चाहिँ अब जाँदै हुनुहुन्छ। यहाँसम्म मलाई ड्रप गर्न आउनु भएको थियो। ल जानु है।
हस् म जानु है, बाई।
ओके ल हस्, हुन्छ हुन्छ। वेल अहिले चाहिँ हामी अब खाँदबारी जान लागेको छौँ। सो त्यही हो, अब चाहिँ हामी जाँदैछौँ है त खाँदबारी। कुन खोला हो? सभा खोला। ए ल अहिले चाहिँ हाम्रो सङ्खुवासभा अवस्थित तुमलिङ बजार चाहिँ स्टार्ट भयो। तुमलिङ बजार है त तुमलिङ
तुमलिङ बजार चाहिँ एयरपोर्ट।
एयरपोर्ट जाइन्छ अहिले उताबाट। एयरपोर्ट तुमलिङ टारको एयरपोर्ट
मकैबारीले छेरिहाल्छ
मकैबारीले छानिने रहेछ कि देखिएन, तर अलिक देखिएन कि एयरपोर्टै। अहिले चाहिँ हामी हाम्रो सङ्खुवा जिल्ला अवस्थित तुमलिङ टार एयरपोर्ट बजारमा छौँ साथीहरू, हेर्न सक्नुहुन्छ। हाम्रो विश्वकै सबैभन्दा कम उचाइमा भएको है यो एयरपोर्ट, अरुण उपत्यका एयरपोर्ट चाहिँ लगभग समुद्री सतहदेखि 400 कति भन्नुभयो, 437 को उचाइमा मात्रै भएको,
437 मिटर।
437 उचाइ, 437 मिटरमा उचाइ भएको हाम्रो तुमलिङ टार एयरपोर्ट चाहिँ हाम्रो सङ्खुवासभा जिल्लामा पर्छ है त साथीहरू।
हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको अभियन्ता
हजुर, अब उहाँ चाहिँ के भन्नुभयो भन्नु न हजुर आफैले।
हामी राष्ट्रिय स्वतन्त्र पार्टीको अभियन्ता हस्ताक्षर सङ्कलन कार्यक्रममा आज खराङमा सङ्कलन गरेर आज खराङ बजारमा जम्मा 535 जना सही हिसाब गरे।
535ले।
535 जना चाहिँ हाम्रो रवि लामिछानेको चाहिँ रिहाईको लागि, रवि लामिछानेको न्यायको लागि हामी चाहिँ हस्ताक्षर सङ्कलन कार्यक्रममा हिँडेको।
ए
मेरो नाम भोलामान खत्री, म जिल्ला कमिटी सदस्य, राष्ट्रिय स्वतन्त्र पार्टी जिल्ला कमिटी सदस्य, चैनपुर नगरपालिका वार्ड नम्बर 5।
ल त बाटो चाहिँ मस्तै छ है साथीहरू, मस्तै छ, गर्मी पनि मस्तै छ, बाटो पनि मस्तै छ, कुरै छोड्दिनँ। कसम भनेको कि मलाई त उदयपुरको जत्तिकै गर्मी भइरहेको छ कि त्यत्तिकै गर्मी छ क्या, त्यस्तो यस्तो चर्को घाम छ नि, यति गर्मी छ नि, पुरै डाँडा वरिपरि डाँडा बिचमा मात्रै पुरै छाप्पो राखेको भुइँ मात्रै जस्तो क्या, पुरा गर्मी छ। गर्मीको त कुरै नगर्नु साथी हो। ल त साथीहरू, यो चाहिँ अरुण खोला रे, अरुण नदी होइन, त्यो नदीदेखि पारी चाहिँ भोजपुर, वारी चाहिँ सङ्खुवासभा है त साथीहरू। गर्मीको कुरै छोडिदिनु, यति गर्मी छ साथीहरू। हामी चाहिँ यहाँ दाइ गाडी चेन्ज गर्न जाँदैछौँ, नत्र भए यता चाहिँ आउन पर्दैन थियो खास गरी है त साथीहरू।
ल
म हाम्रो सङ्खुवासभा र भोजपुरको सिमाना अरुण नदीमा आइपुगेको छु। त्यो पारीको चाहिँ भोजपुर तिङ्ला हो भने वारीको रहेको छ हाम्रो सङ्खुवासभा है त। गर्मी चाहिँ कुरै छोडिदिनु, सिरा सप्तरीको भन्दा कम छैन क्या, त्यतिसम्म गर्मी छ क्या, बुझ्नुभयो नि। अब चाहिँ हामी अर्को गाडीमा जानुपर्ने हुन्छ, हाम्रो गाडी चेन्ज हुन लागेको छ यहाँबाट चाहिँ।
उता
ल म बसेँ है, बस्दा हुन्छ दाइ साथी हो। ओ सरी। ल त अब चाहिँ हामी अर्को गाडीमा बस्यौँ। यो फ्यानको चार्ज पनि सक्यो कि, मरे गर्मीले अब चाहिँ।
ए धुलो बाटो
त्यो गनाउने लहरा खाएको छ कि अब गोरुले। ल त अरुण नदी डुङ्गा पनि चलाउँछन् होला होइन,
ढुङ्गा त छैन। फेरि फेरि
के अरे फेरि
फेरि के फेरि गाडी तार्ने
त्यो चाहिँ छ,
फेरि त्यसलाई अघिदेखि पारी
त्यसले गाडी पनि तार्छ त्यो पारीको, त्यो माथि लगाएर गाडी,
त्यता त गाडी तार्ने त्यही
अनि त्यसले चाहिँ कसरी नि
त्यहाँ माथि राखेर त्यो माथि गाडी राख लाइनले
त्यतिकै तान्ने, लाइनले तान्ने। ए फेरि साथीहरू म चाहिँ अहिले यहाँ खाँदबारी बस पार्कमा आइरहेको छु, आइपुगेको छु।
चलेको चलेको ठाउँ मेरो पनि निस्क्यो त्यति बेला टिकटकमा
अनि ए सङ्खुवासभाको खाँदबारी सदरमुकामको हामी चाहिँ यहाँनिर बस पार्कमा आइपुगेको छु। अनि चाहिँ मलाई चाहिँ लिन आउँदै हुनुहुन्छ हाम्रो कल्पना सिस्टर। सो अहिले चाहिँ अब यता अघि आएको कुन डाँडा अरे, कुन डाँडाबाट आएको अघि? जानु है दाइ,
देखिन्छ र त्यो डाँडा जुम गर्ने हो र।
होइन? ल ओके, म चाहिँ अब यहाँ एकछिन पर्खिन्छु कल्पना सिस्टरलाई। मलाई यहाँ ओभर गर्मी भइरहेछ कि, अनि एकछिन अब पर्खिन्छु उहाँलाई। सो है।
ओके, म आएको चाहिँ उता गाडी उता जाँदैछ, म चाहिँ यहाँ पर्खिरहेको छु। मलाई चाहिँ सिस्टर उहाँ पर लिन आइसक्नु भएको छ। सो साथीहरू अब चाहिँ जाँदैछु म है। घाम चाहिँ ओभरै छ, ओभरै छ। म चाहिँ त्यो पारी कता हो कताबाट आएको। नमस्ते, एकदमै राम्रो। अब घुमेको त छैन। ओके, मलाई लिन चाहिँ हाम्रो कल्पना होइन त, कल्पना सिस्टर आइसक्नु भएको छ।
हजुर, म चाहिँ कल्पना।
सो उहाँले यहाँ मलाई रिसिभ गर्नुभएको छ।
म घुमाउँछु ल, अलिक माथितिर छ ल पसल चाहिँ मेरो।
ए हस् हुन्छ, thank you so much.
म घुमाउँछु ल।
Okay ल, उता तलतिर खै कता कता गाडी घुमाउनु भयो क्या, यतातिर खोलातिर।
टाइम लाग्नुभयो एयरटेल कहाँ जानुभयो अरू घुम्नु? ए खोला जानुभयो?
हजुर ल ओके, अब चाहिँ यहाँ खादबारीमा चाहिँ मलाई रिसिभ गर्न आइसक्नु भएको छ हाम्रो Kalpana sister, thank you so much भन्न चाहन्छु। अब चाहिँ म जान्छु उहाँको हुन्छ पसलतिर है त।
घुमाउँछु ल।
Okay, let's go.
हजुर, हुन्छ होला। हिजो त टाइमपुर बस्नुभयो नि, हेर्नु त हेरिरहेको थिएँ मैले।
हजुर हजुर
अहिले फेरि हाम्रो अलिअलि प्याक हुन्छ कि, अनि म त अस्ति नै आउनुहुन्छ कि भनेर पक्किँदा
हजुर, ए तलतिर खोलातिर घुमाउनु भयो क्या? हुँदैन,
सबको त त्यस्तै है हाम्रो
होइन होइन, त्यस्तो चाहिँ मान्नै हुन्न।
म त अस्तिदेखि वेट गरेँ, तपाईँलाई आउनु त पक्कै हुन्छ जस्तो लागेको थियो कि।
होइन होइन, त्यस्तो नमान्नु, त्यस्तो अप्ठ्यारो उनीहरूलाई नमान्नु, त्यस्तो अप्ठ्यारो नमान्नु। ल है त, खादबारी बजार है गाइजहरू, हाम्रो सङ्खुवासभाको सदरमुकाम रहेको छ है त साथीहरू। बबाल भ्यू देख्दो रहेछ नि उहाँ हिजो बसेको ठाउँबाट त।
अब कहाँ कुन
अब भोजपुर, हजुर भोजपुर गएर म सिधै खोटाङ जान्छु कि, अन्त त्यहाँबाट फेरि सोलुखुम्बु जान्छु।
भोजपुर जिल्ला हुन्छ, खोटाङ जानुहुन्छ हजुर।
माथिको जिल्ला चाहिँ सकिहाल्नु पऱ्यो के, अनि त्यसपछि ओखलढुङ्गा, फेरि खोटाङ झर्नु पऱ्यो भनेको।
तपाईँ चाहिँ उदयपुर नि?
हजुर, उदयपुर गाईघाट।
मेरो चाहिँ यहाँ ल पसल छु
ए हजुर,
अब देखाइदिन्छु पसल पनि।
ओके ल। कल्पना सिस्टरको हाम्रो यो खाजा घरमा चाहिँ आइसकेका छौँ। अब चाहिँ मेरो आजको बसाइ चाहिँ यतै हुन्छ साथीहरू, के कस्तो लाग्छ भिडियो कन्टिन्यू हेर्न नभुल्नु होला है त।
उहाँ चाहिँ
नमस्ते।
नेपाल टुरमा हिँड्नुभएको उदयपुरबाट। लु खिचिदिनु भबिन दाई, यहाँ तल ल। ए मेरो हेर्नु न हालत चाहिँ ल,
के हुँदैन, होइन होइन, त्यस्तो केही हुँदैन। ल ए हस् हुन्छ
आउनु न एकपल्ट। लु खिचिदिनु न भबिन दाई।
केमा आउनु भएको?
उहाँ विदाउट मनी हिँड्नुभएको, लिफ्ट माग्दै। हजुर, स्वागत छ तपाईँलाई खादबारीमा।
हजुर ल, thank you so much, thank you so much. Okay, मलाई चाहिँ उहाँले welcome पनि गराइसक्नु भएको छ। Thank you so much, thank you so much है, thank you.
Welcome to Khadbari. राम्रोसँग घुमेर जानु होला। हजुर, गाईघाटबाट आउनु।
गाईघाट त ल त।
उहाँले पनि तपाईँलाई फलो गर्नु भएको छ है।
ए नमस्ते,
लु बस्नु न, यहीँनिर बस्नु।
हुन्छ ओके। साथीहरू अहिले चाहिँ यहाँ आएर पनि चिसो पनि दिइसक्नु भएको छ हाम्रो कल्पना सिस्टरले, thank you so much है उहाँलाई चाहिँ। अब चाहिँ हामी चिसो खानुपर्ने हुन्छ।
हस्, मैले एकैचोटि भन्दा नि आइदिनु भयो, त्यसको लागि तपाईँलाई धेरै धन्यवाद है।
हजुरलाई पनि एकदमै धेरै धन्यवाद। यहाँ कल्पना सिस्टरले खाजा पनि ल्याइदिइसक्नु भएको छ, थुक्पा। अब चाहिँ म खाजा खानुपर्ने हुन्छ है त। उहाँको पसल चाहिँ यहीँ है त। वेल साथीहरू, अब चाहिँ हामी यता माने भन्ज्याङ जाँदैछौँ। हामी दुईजना चाहिँ एकैछिन माने भन्ज्याङ घुम्नलाई जाँदैछौँ है त। जाँदैछौँ है माने भन्ज्याङतिर साथीहरू।
पसलले गर्दा म त अलिक बिजी नै हुन्छु है उदयपुरभन्दा त अलिक सानो हो नि यो त।
सानो हो नि, धेरै सानो हो नि। यता हाम्रो सिस्टरले चाहिँ थोरै पेट्रोल लाउनु हुँदैछ, लगाउनु लाग्नु भएको छ। अरू ठाउँमा चाहिँ हाम्रो गाउँतिर चाहिँ अलिकति पुरा सम्म तरिका झापा, इटरी, हाम्रो दमक भयो, उदयपुर चाहिँ अलिकति सम्म ठाउँमा बसेको छ कि। यहाँ पनि बजार चाहिँ ओभर ठुलो छ होइन, तर पुरै सबैतिर डाँडा पाखातिर फिजेर हो कि। झन् उहाँ हिजो त्यो चैन पोखरीबाट हेर्दा त यत्रो ठुलो बस्ती देखिन्छ कि पुरा झिलिमिली, तर डाँडा काँडातिर फिजेको भएर हो कि। ठुलो चाहिँ ठुलो छ, ओभर ठुलो छ है।
त्यो बजारहरू नै हामीलाई नि उदास लाग्छ क्या।
हजुर।
म त हामी अस्ति त्यो खोटाङ अनि त्यस पछाडि हामी त त्यस्तो भिडियोहरू त गरेको थिएनौँ, यसो दसैँ बेलामा गएको थियौँ। हामी बुढा बुढा बुढी हामी नानी पनि यसो घुम्नु नि कहिलेकाहीँ।
हजुर।
अनि त्यो बाटो गएको अनि भोजपुर चाहिँ निकै बिगर्छ ठाउँहरू अब नभएको।
साथीहरू हामी चाहिँ अझै पनि बाटोमै छ, तर पानी चाहिँ पर्न लागिरहेको छ है। पानी सेम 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 पर्न थालिसकेको छ।
आज निकै शीतल भएर
सो जाँदैछौँ। हाम्रो माने भन्ज्याङ भन्ने ठाउँ रहेको छ है त साथीहरू। यो चाहिँ जुन देखिराख्नु भएको छ, यो चाहिँ हाम्रो माने भन्ज्याङ भनेर भनिन्छ है त। अब जुन आउने ठाउँमा जुन हिँड्दै हिँड्दै थियौँ त्यहाँनिर चाहिँ अब हामी पुग्नै लाग्यौँ है त।
तिनको सधैँ
ठ्याक्कै के पो भन्छ यसलाई यो ठाउँलाई चाहिँ
यो माने भन्छ ठुलो ढुङ्गा भन्छ यसलाई।
माने भन्ज्याङ ठुलो ढुङ्गा आइसक्यौँ है त साथीहरू। अब चाहिँ
फेक्लालुङ कि खै के जाति पार्क अरे मलाई पनि थाहा त्यहाँ
फेक्लालुङ ए ल त ओके हुन्छ।
यही हो। फोटो सोटो म भिडियो गरिदिन्छु ल।
ल हामी चाहिँ अहिले यहाँ माने भन्ज्याङको ठुलो ढुङ्गामा आइसक्यौँ है त साथीहरू। ल आउनु न, पहिला माथि नै जाउँ। अनि ए फेकुमालुङ फेकमालुङ रहेछ, फेकमालुङ फेक्लालुङ तै रहेछ त नाम
अँ फेकमालुङ
फेकमालुङ।
गर्नै आउँदैन है मलाई। यही हो।
यो चाहिँ यही रहेछ हाम्रो सङ्खुवासभा जिल्ला अवस्थित। सुन्दर छ, राम्रो छ। दिउँसो भन्दा नि तर बेलुका बेलुका नै ओभरै राम्रो हुने रहेछ बिहानभन्दा चाहिँ। ल है त म माथिबाट सर सबैतिर देखाउँछु है त हजुरहरूलाई। माने भन्ज्याङ है त साथीहरू। ल माने भन्ज्याङ हेरौँ है त। वाउ दामी छ, दामी। मैले मात्रै दामी देखेको कि हजुरहरूले पनि देखिराख्नु भएको छ? कतिलाई नयाँ नहुन पनि सक्छ, कतिलाई नयाँ पनि हुन सक्छ, ताकि मलाई जस्तो आउनु होला है त। ल त अहिले चाहिँ हामी अब यहाँबाट जान लागेको, फोटो भिडियो खिच्यौँ, एकछिन हेऱ्यौँ। अनि अब चाहिँ हामी जानुपर्ने हुन्छ। अलिअलि पानीले पनि भिजाउँदैछ, केही छैन साथीहरू, अलिअलि त भिज्नै पर्छ
भिज्नै पर्छ गर्मीको मौसममा।
गर्मीको मौसममा। ल त त्यही हो त साथीहरू। अनि सो अब चाहिँ मेरो भिडियो चाहिँ आजको चाहिँ यहीँ टुङ्ग्याउने बेला भएको छ। एकदमै लङ भिडियो भएको छ आज चाहिँ। सो साथीहरू, अनि जो जतिले भिडियो हेरिदिनुहुन्छ, मन पराइदिनुहुन्छ, thank you so much भन्न चाहन्छु। सो नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। अनि अब चाहिँ भिडियो म यहीँ इन्ड गर्न चाहन्छु माने भन्ज्याङबाट है त। Thank you so much, thank you so much, thanks for watching.
म घुमाउँछु ल।
अहिले चाहिँ हामी सानो अर्को एउटा यो भित्र हामी फेरि यहाँ अर्को रिसोर्टमा जाँदैछौँ। हाम्रो चाहिँ यो कुम केमा पर्यो?
मिस you resort हो यो।
हजुर,
Miss you resort हो।
Miss you resort. Okay, miss you रिसोर्टमा हामी जाँदैछौँ है त। अहिले चाहिँ फेरि यहाँबाट चाहिँ कति ओह्रालो हो। यहाँ चाहिँ के यस्तो सिँढी बनाउनलाई यस्तो बनाएको हो कि?
ओह्रालै हो।
ओके, हामी चाहिँ अहिले मिस you रिसोर्टमा छौँ है त साथीहरू।
राम्रो छ नि।
ओहो, राम्रो छ।
उताबाट भिडियो बनाउँदै जानु ल, म टिकट।
ल ओके, यहाँ चाहिँ रिसोर्ट चाहिँ यस्तो छ है त साथीहरू। ओके, म चाहिँ अलि उता गएर देखाउँछु है त। अनि यहाँ चाहिँ बर्थडेको चाहिँ यस्तो दामी दामी रहेछ है। यहाँ चाहिँ बर्थडे गर्ने ठाउँ रहेछ। आफ्नो त अहिले बर्थडे नै होइन, के गर्ने। ल हेर्नुहोस् त, यति दामी छ। ओहो my God, कस्तो राम्रो छ कि यो रिसोर्ट, हेर्नु न। ल त्यहाँ कल्पना सिस्टर चाहिँ त्यहाँ जानुभएको छ कि, म चाहिँ अब यस्तरी घुम्दै गर्नु पऱ्यो है। म पनि हेर्छु, हजुरहरूलाई पनि हेराउँछु हाम्रो मिस you resort चाहिँ। ओके लौ, खास यहाँ त मेरो favourite, one of the favourite singer Trishna गुरुङको फोटो पनि रहेछ। गाँठे चप्पल लाएर छिर्न पाइन्छ पाइँदैन हो? हो, म त चप्पल लाएर छिरेर चप्पल लाउनु हुन्न थियो के हो? म त केही थाहा भएन यार साथीहरू, म त्यो परबाट आएको है। ओहो, चप्पल लाउनु हुँदैन थियो क्या र, सरी। आमामा, यस्तो बवाल छ नि हेर्नु त, राम लास्टै राम्रो।
तपाईँलाई चाहिँ तपाईँको भिडियो हेरिराख्नु भएको छ अरे, फ्रीमा गरिदिनु भयो है, टिकट काट्नु पर्थ्यो नत्र।
हजुर, ए ला हो, ला मलाई त थाहा भएन नि त।
फ्री गरिदिनु भयो।
ल मेरो चाहिँ यहाँ रिसोर्टमा चाहिँ भिडियो हेर्नु हुँदो रहेछ, त्यही भएर फ्रीमा गरिदिनु भयो अरे। सो खास गरी चाहिँ यहाँ टिकट काट्नुपर्छ अरे। आम सो सरी, मैले केही बुझिनँ पनि। रिसोर्ट भने म त छिरिहालेँ, आम सरी है त। एउटा भिडियो बनाऊँ होला है, आउनु न।
त बनाउनु।
हो, त्यही राखिदिँदा हुन्छ। ओके, उहाँले चाहिँ फेरि हाम्रो कल्पना सिस्टरले चाहिँ लस्सी मगाउनु भएको रहेछ। ल हामी चाहिँ अब एउटा टिकटक बनाउनु लागेको छौँ है साथीहरू। ल त अब चाहिँ हामी यहाँ लस्सी खान लागिरहेको छौँ है त।
उज्यालोमा राम्रो छ।
एकदमै राम्रो छ यहाँको भ्यू हेर्दै खानलाई चाहिँ। ल त हजुरहरूलाई आजको भिडियो के कस्तो लाग्यो हेरिहाल्नुभयो। सो साथीहरू, आज चाहिँ मेरो भिडियो चाहिँ यहाँ इन्ड हुनेवालामा छ, किनभने भिडियो एकदमै लङ भएको छ। जो जतिलाई भिडियो हेर्नुभयो thank you so much भन्न चाहन्छु है त। Thanks for watching.